चुनौती छ क्या सिधै, तपाईँ राजनीति कि तपाईँ राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु।
सबै एकैचोटि सोध्ने।
यदि तपाईँले जुन प्रमाण मसँग छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ उपप्रधान तथा गृहमन्त्रीले।
अनि प्रमाण पुष्टि भयो भने, आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे।
पुष्टि भयो भने
यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाड्ने?
तपाईँले जे सोध्नुभयो त्यो
राजनीति छाड्ने
मान्य,
छाडिदिन्छु।
राजनीतिकै कुरो भयो, राजनीति छ।
तपाईँले देखाउनु भएको दस्तावेजहरू फर्जी छन् भनेर उहाँले दाबी गर्नुभएको छ हो?
त्यो डकुमेन्ट्सको बारेमा फल्ट छ भन्नुभएको छ।
होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ। नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ। त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु, यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो। त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ, ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँहरू अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई?